नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर वावुराम भट्टराईले पार्टी नेतृत्व तेस्रो पुस्तालाई हस्तान्तरण गर्ने प्रस्ताव गरेका छन्। काठमाडौंमा जारी पार्टीको प्रथम महाधिवेशनमा संयोजक भट्टराईले आफू नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर वैचारिक नेताको भूमिकामा बस्न चाहेको समेत बताएका छन्। सोमबार बसेको सचिवालय बैठकमा भट्टराईले यस्तो प्रस्ताव अघि सारेका हुन्। सचिवालय बैठकमा अधिकांश नेताहरूले वैकल्पिक शक्तिहरू ध्रुवीकरणको क्रममा नेतृत्व हस्तान्तरण गरेर वैचारिक नेताको भूमिकामा बस्न प्रस्ताव गरेपछि भट्टराई अध्यक्षमा उम्मेदवारी दिन तयार भएका थिए। महाधिवेशनको उद्घाटन सत्रमा भट्टराईले पार्टीको प्रथम महाधिवेशनले नयाँ शक्तिलाई जोडेर मूलधारमा लैजाने बाटो तय गर्ने बताएका थिए। नयाँ युगमा नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूबीच गोलमेच सम्मेलन र विचार विमर्श हुन जरुरी रहेको बताएका भट्टराईले महाधिवेशन उद्घाटन सत्रमा नयाँ पार्टीका नेताहरूलाई मात्रै बोलाएका थिए।
तपाईले करोडौं खर्च गरेर चुनावमा गर्नुहुन्छ, त्यो पैसा तिनी ठेकदारबाट बिचौलियाबाट लिनुहुन्छ अनि सत्तामा गएपछि तिर्न थाल्नुहुन्छ तपाईँले। अनि पार्टीको नेताले त्यही गर्छ, अनि माथिको नेताले टिकट बाँड्दाखेरि जसले पैसा त्यसैले तिर्छ भन्ने भ्रष्टाचार त्यसरी सुरु भएको छ। हो, त्यो मुख्य हो। अनि त्यसपछि अब उद्योग धन्दा छैन, कृषि अर्थतन्त्र चाहिँ डामाडोल भएर भत्किया छ। अनि त्यो सन्दर्भमा मान्छे चाहिँ के भन्छ, बेरोजगार छ मान्छे। एउटा पार्टीमा लाग्यो भने नेताले भ्रष्टाचार गरेको पैसाले चाहिँ त्यसको झोला बोकेर अलिकति पेट चाहिँ अलिकति थामिन्छ, अनि सबैले त हेर्दा पुग्दैन। अनि के हुन्छ भने भन्नुहोस् त। अनि त्यसको निम्ति पनि दल भनेको चाहिँ जसरी हुन्छ राज्य सत्तामा पुग्ने, त्यसको दोहन गर्ने जुन एउटा माध्यम बनेको छ।
आइतबारबाट काठमाडौँमा सुरु भएको महाधिवेशन मंगलबारसम्म चल्नेछ। आइतबार नै प्रथम महाधिवेशनमा आयोजक कमिटी भङ्ग गरेर 5 सदस्य अध्यक्ष मण्डल चयन गरिएको छ। अध्यक्ष मण्डलले महाधिवेशनमा प्रस्तुत दस्तावेजहरूमाथि छलफल गराएर निष्कर्ष निकाल्नेदेखि नयाँ नेतृत्व चयनसम्मको कार्य पूरा गर्नेछ। महाधिवेशनले अध्यक्ष 5, उपाध्यक्ष 1 महिला, 1 जनजाति, 1 मधेसी, 1 खसारीय र 1 दलित, महासचिव, 3 सचिव र कोषाध्यक्षसँगै 99 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। त्यस्तै नेसपा नयाँ शक्तिको काठमाडौँमा जारी बन्द सत्रले संयोजक डाक्टर वावुराम भट्टराईले पेश गरेको राजनीतिक दस्तावेज र संगठनात्मक प्रतिवेदन पारित गरेको छ। भट्टराईले नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।